यसरी नै सुन्दै दोहोर्याउँदै अंग्रेजी सिक्दै जाउँ। म सहमत छु भन्नु पर्यो इंग्लिशमा I agree. A G R E E, agree. Agree को अर्थ हुन्छ सहमत हुनु। I agree. म असहमत छु भन्नुपर्दा I disagree. D I S A G R E E, disagree. Disagree को मतलब हो असहमत हुनु। I disagree. माफ गर्नुहोस्। I am sorry अथवा I'm sorry.
तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। ल अघि बढौं।
धन्यवाद। Thank you. Thank you. स्वागत छ। जस्तै thank you भनेपछि के भन्ने त? स्वागत छ। यसलाई इंग्लिशमा welcome. You are welcome भने पनि हुन्छ, welcome भने पनि हुन्छ। समस्या छैन। No problem. No problem. प्रब्लमको अर्थ हो समस्या र प्रब्लम छैन भन्नुपर्दा नो प्रब्लम। ध्यान देऊ। Take care. Take care. सावधान रहनु। Be careful. Be careful. राम्रो काम। कसैले राम्रो काम गर्दा कसरी भन्ने इंग्लिशमा राम्रो काम भनेर? Good job. Good job. राम्रो गर्यौ। Well done. Well done. मेहनत गर। Try hard. Try hard.
यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
गर अथवा यो गर। Do it. Do it. नगर अथवा नगर्नुस्। Don't do it. Don't do it. छाड अथवा छाड्देऊ। Leave it. Leave it. मलाई हेर्न देऊ। Let me see. Let me see. ठिक छ। It's okay. It's okay. यो मेरो हो भन्नुपर्दा It's mine. It's mine. यो तिम्रो हो भन्न चाहिँ It's yours. It's yours. यो उनीहरूको हो भन्नुपर्दा फेरि It's theirs. It's theirs.
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इंग्लिश युट्युब च्यानल।
को आयो भनेर इंग्लिशमा सोध्नुहोस्। Who came? Who came? कसले फोन गर्यो अथवा कसले बोलायो भनेर सोध्न Who called? Who called? के भयो भनेर सोध्न चाहिँ What happened? What happened? के हो? What is this? अथवा What's this? What is this? कहाँ जाने भनेर इंग्लिशमा यसरी सोध्नुहोस्। Where to go? Where to go? अनि कहिले आउने भनेर सोध्न चाहिँ यसरी When to come? When to come? तिमीलाई कस्तो छ? How are you? How are you? म तिमीलाई मिस गर्छु अथवा म तिमीलाई सम्झिन्छु। I miss you. I miss you.
यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
माया गर्छु, म माया गर्छु तिमीलाई भन्न I love you. I love you.
फेरि भेटौँला। See you again. See you again. Bye. बिदा पाऊँ। Bye. B Y E bye. Bye. राति सुत्ने बेलामा हामी के भन्छौँ? शुभरात्रि। इङ्ग्लिसमा good night. Good night. Good night. अनि बिहान चाहिँ के भन्छौँ हामी? शुभ प्रभात। Good morning. Good morning. साँझमा हामी के भन्छौँ? शुभ सन्ध्या। कसैलाई भेट्दा गुड इभिनिङ। Good evening. शान्त बस भन्न keep quiet. Keep quiet. उठ भन्नु पर्यो गेट अप। Get up. कोही सुतिरहेछ, उठ भन्नलाई गेट अप।
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
नहल्लिऊ। Don't move. Don't move. Move भनेको हल्लिनु। Don't move. नछोऊ। Don't touch. Don't touch. Don't touch. भित्र आऊ। Come in. Come in. बाहिर जाऊ। Go out. Go out. चाँडै भेटौँला। See you soon. See you soon. यो लिऊ। Take this. Take this. छाड अथवा छाड्देऊ त्यो। Leave it. Leave it. भित्र जाऊ। Go inside. Go inside.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
बाहिर आऊ। Come outside. Come outside. त्यहाँ को छ भनेर सोध्नलाई Who is there? Who is there? तिमी के भन्न खोज्दैछौ भन्नुपर्दा चाहिँ फेरि What do you mean? What do you mean? मेरो मतलब यो हो भन्न I mean this. I mean this. नबिर्स है भन्नु पर्यो इङ्ग्लिसमा Don't forget. F O R G E T, forget को अर्थ हो बिर्सनु र यो don't forget नबिर्स। यो सम्झ। Remember this. Remember this. Remember को अर्थ हो सम्झनु। Remember this. मलाई जान देऊ। यसरी कसैसँग आज्ञा माग्नको लागि हामीहरूले let को प्रयोग गर्छौं। वाक्यमा हेरौं, जान देऊलाई इङ्ग्लिसमा के भन्ने? Let me go. Let me go. मलाई हेर्न देऊलाई यसरी भन्ने Let me see. Let me see.
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
यो मेरो हो। It's mine. It's mine. यो तिम्रो होइन। It's not yours. It's not yours. कुनै समस्या छैन। No problem. No problem. त्यो त गजब भयो अथवा त्यो त गजब हो। That's great. That's great. यसरी नै सुन्दै दोहोर्याउँदै अंग्रेजी सिक्दै जाउँ। म सहमत छु भन्नु पर्यो इङ्ग्लिसमा I agree. A G R E E agree. Agree को अर्थ हुन्छ सहमत हुनु। I agree. म असहमत छु भन्नुपर्दा I disagree. D I S A G R E E disagree. Disagree को मतलब हो असहमत हुनु। I disagree. माफ गर्नुहोस्। I am sorry अथवा I'm sorry.
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
धन्यवाद। Thank you. Thank you. स्वागत छ। जस्तै thank you भनेपछि के भन्ने त? स्वागत छ। यसलाई इङ्ग्लिसमा welcome. You are welcome भने पनि हुन्छ, welcome भने पनि हुन्छ। समस्या छैन। No problem. No problem. प्रब्लमको अर्थ हो समस्या र प्रब्लम छैन भन्नुपर्दा नो प्रब्लम। ध्यान देऊ। Take care. Take care. सावधान रहनु। Be careful. Be careful. राम्रो काम। कसैले राम्रो काम गर्दा कसरी भन्ने इङ्ग्लिसमा राम्रो काम भनेर? Good job. Good job. राम्रो गर्यौ। Well done. Well done. मेहनत गर। Try hard. Try hard.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
गर अथवा यो गर। Do it. Do it. नगर अथवा नगर्नुस्। Don't do it. Don't do it. छाड अथवा छाड्देऊ। Leave it. Leave it. मलाई हेर्न देऊ। Let me see. Let me see. ठिक छ। It's okay. It's okay. यो मेरो हो भन्नुपर्दा It's mine. It's mine. यो तिम्रो हो भन्न चाहिँ It's yours. It's yours. यो उनीहरूको हो भन्नुपर्दा फेरि It's theirs. It's theirs.
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
को आयो भनेर इङ्ग्लिसमा सोध्नुहोस्। Who came? Who came? कसले फोन गर्यो अथवा कसले बोलायो भनेर सोध्न Who called? Who called? के भयो भनेर सोध्न चाहिँ What happened? What happened? के हो? What is this? अथवा What's this? What is this? कहाँ जाने भनेर इङ्ग्लिसमा यसरी सोध्नुहोस्। Where to go? Where to go? अनि कहिले आउने भनेर सोध्न चाहिँ यसरी When to come? When to come? तिमीलाई कस्तो छ? How are you? How are you? म तिमीलाई मिस गर्छु अथवा म तिमीलाई सम्झिन्छु। I miss you. I miss you.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
माया गर्छु, म माया गर्छु तिमीलाई भन्न I love you. I love you. फेरि भेटौँला। See you again. See you again.
बाई, बिदा पम। Bye, B Y E, bye, bye. राति सुत्ने बेलामा हामी के भन्छौँ? शुभरात्रि। इङ्ग्लिसमा good night, good night, good night. अनि बिहान चाहिँ के भन्छौँ हामी? शुभ प्रभात। Good morning, good morning. साँझमा हामी के भन्छौँ? शुभ सन्ध्या। कसैलाई भेट्दा गुड इभिनिङ, गुड इभिनिङ। शान्त बस भन्न keep quiet, keep quiet. उठ भन्नु पर्यो get up, get up. कोही सुतिरहेछ, उठ भन्नलाई गेट अप।
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
नहल्लिऊ, don't move, don't move. Move भनेको हल्लिनु। Don't move. नछोऊ, don't touch, don't touch, don't touch. भित्र आऊ, come in, come in. बाहिर जाऊ, go out, go out. चाँडै भेटौँला, see you soon, see you soon. यो लिऊ, take this, take this. छाड अथवा छाड्देऊ त्यो, leave it, leave it. भित्र जाऊ, go inside, go inside.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
बाहिर आऊ, come outside, come outside. त्यहाँ को छ भनेर सोध्नलाई who is there, who is there. तिमी के भन्न खोज्दैछौ भन्नुपर्दा चाहिँ फेरि what do you mean, what do you mean. मेरो मतलब यो हो भन्न I mean this, I mean this. नबिर्स है भन्नु पर्यो इङ्ग्लिसमा don't forget, F O R G E T, forget को अर्थ हो बिर्सनु र यो don't forget नबिर्स। यो सम्झ, remember this, remember this. Remember को अर्थ हो सम्झनु, remember this. मलाई जान देऊ। यसरी कसैसँग आज्ञा माग्नको लागि हामीहरूले let को प्रयोग गर्छौं। वाक्यमा हेरौं, जान देऊलाई इङ्ग्लिसमा के भन्ने? Let me go, let me go. मलाई हेर्न देऊलाई यसरी भन्ने let me see, let me see.
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
यो मेरो हो, it's mine, it's mine. यो तिम्रो होइन, it's not yours, it's not yours. कुनै समस्या छैन, no problem, no problem. त्यो त गजब भयो अथवा त्यो त गजब हो, that's great, that's great. यसरी नै सुन्दै दोहोर्याउँदै अंग्रेजी सिक्दै जाउँ। म सहमत छु भन्नु पर्यो इङ्ग्लिसमा I agree, A G R E E, agree. Agree को अर्थ हुन्छ सहमत हुनु। I agree.
म असहमत छु भन्नुपर्दा I disagree. D I S A G R E E disagree. Disagree को मतलब हो असहमत हुनु। I disagree. माफ गर्नुहोस्। I am sorry अथवा I'm sorry.
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
धन्यवाद। Thank you. Thank you. स्वागत छ। जस्तै thank you भनेपछि के भन्ने त? स्वागत छ। यसलाई इङ्ग्लिसमा welcome. You are welcome भने पनि हुन्छ, welcome भने पनि हुन्छ। समस्या छैन। No problem. No problem. प्रब्लमको अर्थ हो समस्या र प्रब्लम छैन भन्नुपर्दा नो प्रब्लम। ध्यान देऊ। Take care. Take care. सावधान रहनु। Be careful. Be careful. राम्रो काम। कसैले राम्रो काम गर्दा कसरी भन्ने इङ्ग्लिसमा राम्रो काम भनेर? Good job. Good job. राम्रो गर्यौ। Well done. Well done. मेहनत गर। Try hard. Try hard.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
गर अथवा यो गर। Do it. Do it. नगर अथवा नगर्नुस्। Don't do it. Don't do it. छाड अथवा छाड्देऊ। Leave it. Leave it. मलाई हेर्न देऊ। Let me see. Let me see. ठिक छ। It's okay. It's okay. यो मेरो हो भन्नुपर्दा It's mine. It's mine. यो तिम्रो हो भन्न चाहिँ It's yours. It's yours. यो उनीहरूको हो भन्नुपर्दा फेरि It's theirs. It's theirs.
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
को आयो भनेर इङ्ग्लिसमा सोध्नुहोस्। Who came? Who came? कसले फोन गर्यो अथवा कसले बोलायो भनेर सोध्न Who called? Who called? के भयो भनेर सोध्न चाहिँ What happened? What happened? के हो? What is this? अथवा What's this? What is this? कहाँ जाने भनेर इङ्ग्लिसमा यसरी सोध्नुहोस्। Where to go? Where to go? अनि कहिले आउने भनेर सोध्न चाहिँ यसरी When to come? When to come? तिमीलाई कस्तो छ? How are you? How are you? म तिमीलाई मिस गर्छु अथवा म तिमीलाई सम्झिन्छु। I miss you. I miss you.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
माया गर्छु, म माया गर्छु तिमीलाई भन्न I love you. I love you. फेरि भेटौँला। See you again. See you again. Bye. बिदा पाऊँ। Bye. B Y E bye. Bye.
राति सुत्ने बेलामा हामी के भन्छौँ? शुभरात्रि। इङ्ग्लिसमा good night. Good night. Good night. अनि बिहान चाहिँ के भन्छौँ हामी? शुभ प्रभात। Good morning. Good morning. साँझमा हामी के भन्छौँ? शुभ सन्ध्या। कसैलाई भेट्दा गुड इभिनिङ। Good evening. शान्त बस भन्न keep quiet. Keep quiet. उठ भन्नु पर्यो गेट अप। Get up. कोही सुतिरहेछ, उठ भन्नलाई गेट अप।
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
नहल्लिऊ। Don't move. Don't move. Move भनेको हल्लिनु। Don't move. नछोऊ। Don't touch. Don't touch. Don't touch. भित्र आऊ। Come in. Come in. बाहिर जाऊ। Go out. Go out. चाँडै भेटौँला। See you soon. See you soon. यो लिऊ। Take this. Take this. छाड अथवा छाड्देऊ त्यो। Leave it. Leave it. भित्र जाऊ। Go inside. Go inside.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
बाहिर आऊ। Come outside. Come outside. त्यहाँ को छ भनेर सोध्नलाई Who is there? Who is there? तिमी के भन्न खोज्दैछौ भन्नुपर्दा चाहिँ फेरि What do you mean? What do you mean? मेरो मतलब यो हो भन्न I mean this. I mean this. नबिर्स है भन्नु पर्यो इङ्ग्लिसमा Don't forget. F-O-R-G-E-T, forget को अर्थ हो बिर्सनु र यो don't forget नबिर्स। यो सम्झ। Remember this. Remember this. Remember को अर्थ हो सम्झनु। Remember this. मलाई जान देऊ। यसरी कसैसँग आज्ञा माग्नको लागि हामीहरूले let को प्रयोग गर्छौं। वाक्यमा हेरौं, जान देऊलाई इङ्ग्लिसमा के भन्ने? Let me go. Let me go. मलाई हेर्न देऊलाई यसरी भन्ने Let me see. Let me see.
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
यो मेरो हो। It's mine. It's mine. यो तिम्रो होइन। It's not yours. It's not yours. कुनै समस्या छैन। No problem. No problem. त्यो त गजब भयो अथवा त्यो त गजब हो। That's great. That's great. यसरी नै सुन्दै दोहोर्याउँदै अंग्रेजी सिक्दै जाउँ। म सहमत छु भन्नु पर्यो इङ्ग्लिसमा I agree. A-G-R-E-E, agree. Agree को अर्थ हुन्छ सहमत हुनु। I agree. म असहमत छु भन्नुपर्दा I disagree. D-I-S-A-G-R-E-E, A G R E E, disagree. Disagree को मतलब हो असहमत हुनु। I disagree. माफ गर्नुहोस्। I am sorry अथवा I'm sorry.
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
धन्यवाद। Thank you. Thank you. स्वागत छ। जस्तै thank you भनेपछि के भन्ने त? स्वागत छ। यसलाई इङ्ग्लिसमा welcome. You are welcome भने पनि हुन्छ, welcome भने पनि हुन्छ। समस्या छैन। No problem. No problem. प्रब्लमको अर्थ हो समस्या र प्रब्लम छैन भन्नुपर्दा नो प्रब्लम। ध्यान देऊ। Take care. Take care. सावधान रहनु। Be careful. Be careful. राम्रो काम। कसैले राम्रो काम गर्दा कसरी भन्ने इङ्ग्लिसमा राम्रो काम भनेर? Good job. Good job. राम्रो गर्यौ। Well done. Well done. मेहनत गर। Try hard. Try hard.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
गर अथवा यो गर। Do it. Do it. नगर अथवा नगर्नुस्। Don't do it. Don't do it. छाड अथवा छाड्देऊ। Leave it. Leave it. मलाई हेर्न देऊ। Let me see. Let me see. ठिक छ। It's okay. It's okay. यो मेरो हो भन्नुपर्दा It's mine. It's mine. यो तिम्रो हो भन्न चाहिँ It's yours. It's yours. यो उनीहरूको हो भन्नुपर्दा फेरि It's theirs. It's theirs.
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
को आयो भनेर इङ्ग्लिसमा सोध्नुहोस्। Who came? Who came? कसले फोन गर्यो अथवा कसले बोलायो भनेर सोध्न Who called? Who called? के भयो भनेर सोध्न चाहिँ What happened? What happened? के हो? What is this? अथवा What's this? What is this? कहाँ जाने भनेर इङ्ग्लिसमा यसरी सोध्नुहोस्। Where to go? Where to go? अनि कहिले आउने भनेर सोध्न चाहिँ यसरी When to come? When to come? तिमीलाई कस्तो छ? How are you? How are you? म तिमीलाई मिस गर्छु अथवा म तिमीलाई सम्झिन्छु। I miss you. I miss you.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
माया गर्छु, म माया गर्छु तिमीलाई भन्न I love you. I love you. फेरि भेटौँला। See you again. See you again. Bye. बिदा पाऊँ। Bye. B Y E, bye. Bye. राति सुत्ने बेलामा हामी के भन्छौँ? शुभरात्रि। इङ्ग्लिसमा गुड नाइट।
Good night. Good night. अनि बिहान चाहिँ के भन्छौँ हामी? शुभ प्रभात। Good morning. Good morning. साँझमा हामी के भन्छौँ? शुभ सन्ध्या। कसैलाई भेट्दा गुड इभिनिङ। Good evening. शान्त बस भन्न keep quiet. Keep quiet. उठ भन्नु पर्यो get up. Get up. कोही सुतिरहेछ, उठ भन्नलाई get up.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
नहल्लिऊ। Don't move. Don't move. Move भनेको हल्लिनु। Don't move. नछोऊ। Don't touch. Don't touch. Don't touch. भित्र आऊ। Come in. Come in. बाहिर जाऊ। Go out. Go out. चाँडै भेटौँला। See you soon. See you soon. यो लिऊ। Take this. Take this. छाड अथवा छाड्देऊ त्यो। Leave it. Leave it. भित्र जाऊ। Go inside. Go inside.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
बाहिर आऊ। Come outside. Come outside. त्यहाँ को छ भनेर सोध्नलाई Who is there? Who is there? तिमी के भन्न खोज्दैछौ भन्नुपर्दा चाहिँ फेरि What do you mean? What do you mean? मेरो मतलब यो हो भन्न I mean this. I mean this. नबिर्स है भन्नु पर्यो इङ्ग्लिसमा Don't forget. F-O-R-G-E-T, forget को अर्थ हो बिर्सनु र यो don't forget नबिर्स। यो सम्झ। Remember this. Remember this. Remember को अर्थ हो सम्झनु। Remember this. मलाई जान देऊ। यसरी कसैसँग आज्ञा माग्नको लागि हामीहरूले let को प्रयोग गर्छौं। वाक्यमा हेरौं, जान देऊलाई इङ्ग्लिसमा के भन्ने? Let me go. Let me go. मलाई हेर्न देऊलाई यसरी भन्ने Let me see. Let me see.
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
यो मेरो हो। It's mine. It's mine. यो तिम्रो होइन। It's not yours. It's not yours. कुनै समस्या छैन। No problem. No problem. त्यो त गजब भयो अथवा त्यो त गजब हो। That's great. That's great. यसरी नै सुन्दै दोहोर्याउँदै अंग्रेजी सिक्दै जाउँ। म सहमत छु भन्नु पर्यो इङ्ग्लिसमा I agree. A-G-R-E-E, agree. Agree को अर्थ हुन्छ सहमत हुनु। I agree. म असहमत छु भन्नुपर्दा I disagree. D-I-S-A-G-R-E-E, disagree. Disagree को मतलब हो असहमत हुनु।
I disagree. माफ गर्नुहोस्। I am sorry अथवा I'm sorry.
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
धन्यवाद। Thank you. Thank you. स्वागत छ। जस्तै thank you भनेपछि के भन्ने त? स्वागत छ। यसलाई इङ्ग्लिसमा welcome. You are welcome भने पनि हुन्छ, welcome भने पनि हुन्छ। समस्या छैन। No problem. No problem. प्रब्लमको अर्थ हो समस्या र प्रब्लम छैन भन्नुपर्दा नो प्रब्लम। ध्यान देऊ। Take care. Take care. सावधान रहनु। Be careful. Be careful. राम्रो काम। कसैले राम्रो काम गर्दा कसरी भन्ने इङ्ग्लिसमा राम्रो काम भनेर? Good job. Good job. राम्रो गर्यौ। Well done. Well done. मेहनत गर। Try hard. Try hard.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
गर अथवा यो गर। Do it. Do it. नगर अथवा नगर्नुस्। Don't do it. Don't do it. छाड अथवा छाड्देऊ। Leave it. Leave it. मलाई हेर्न देऊ। Let me see. Let me see. ठिक छ। It's okay. It's okay. यो मेरो हो भन्नुपर्दा It's mine. It's mine. यो तिम्रो हो भन्न चाहिँ It's yours. It's yours. यो उनीहरूको हो भन्नुपर्दा फेरि It's theirs. It's theirs.
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
को आयो भनेर इङ्ग्लिसमा सोध्नुहोस्। Who came? Who came? कसले फोन गर्यो अथवा कसले बोलायो भनेर सोध्न Who called? Who called? के भयो भनेर सोध्न चाहिँ What happened? What happened? के हो? What is this? अथवा What's this? What is this? कहाँ जाने भनेर इङ्ग्लिसमा यसरी सोध्नुहोस्। Where to go? Where to go? अनि कहिले आउने भनेर सोध्न चाहिँ यसरी। When to come? When to come? तिमीलाई कस्तो छ? How are you? How are you? म तिमीलाई मिस गर्छु अथवा म तिमीलाई सम्झिन्छु। I miss you. I miss you.
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
माया गर्छु, म माया गर्छु तिमीलाई भन्न I love you. I love you. फेरि भेटौँला। See you again. See you again. Bye. बिदा पाऊँ। Bye. B-Y-E bye. Bye. राति सुत्ने बेलामा हामी के भन्छौँ? शुभरात्रि। इङ्ग्लिसमा good night. Good night. Good night.
अनि बिहान चाहिँ के भन्छौँ हामी? शुभ प्रभात। Good morning. Good morning. साँझमा हामी के भन्छौँ? शुभ सन्ध्या। कसैलाई भेट्दा गुड इभिनिङ। Good evening. शान्त बस भन्न keep quiet. Keep quiet. उठ भन्नु पर्यो। Get up. Get up. कोही सुतिरहेछ, उठ भन्नलाई गेट अप।
यो हो यो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं।
नहल्लिऊ। Don't move. Don't move. Move भनेको हल्लिनु। Don't move. नछोऊ। Don't touch. Don't touch. Don't touch. भित्र आऊ। Come in. Come in. बाहिर जाऊ। Go out. Go out. चाँडै भेटौँला। See you soon. See you soon. यो लिऊ। Take this. Take this. छाड अथवा छाड्देऊ त्यो। Leave it. Leave it. भित्र जाऊ। Go inside. Go inside.
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
बाहिर आऊ। Come outside. Come outside. त्यहाँ को छ भनेर सोध्नलाई Who is there? Who is there? तिमी के भन्न खोज्दैछौ भन्नुपर्दा चाहिँ फेरि What do you mean? What do you mean? मेरो मतलब यो हो भन्न I mean this. I mean this. नबिर्स है भन्नु पर्यो इङ्ग्लिसमा। Don't forget. F-O-R-G-E-T, forget को अर्थ हो बिर्सनु र यो don't forget नबिर्स। यो सम्झ। Remember this. Remember this. Remember को अर्थ हो सम्झनु। Remember this. मलाई जान देऊ। यसरी कसैसँग आज्ञा माग्नको लागि हामीहरूले let को प्रयोग गर्छौं। वाक्यमा हेरौं, जान देऊलाई इङ्ग्लिसमा के भन्ने? Let me go. Let me go. मलाई हेर्न देऊलाई यसरी भन्ने। Let me see. Let me see.
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इङ्ग्लिस युट्युब च्यानल।
यो मेरो हो। It's mine. It's mine. यो तिम्रो होइन। It's not yours. It's not yours. कुनै समस्या छैन। No problem. No problem. त्यो त गजब भयो अथवा त्यो त गजब हो। That's great. That's great.